नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो कृपाराम चौधरी, चितवन घर, राप्ती नगरपालिका 8, खुरखुरी बजार।
हजुर, कहाँदेखि आउनुभयो? हजुर। हजुर, यहाँ के को लागि आउनुभयो हजुर?
मैले योभन्दा अगाडि मेरो श्रीमतीलाई किडनीको प्रब्लम थियो सर।
हजुर।
अनि यहाँ काठमाडौँको यो ढुङ्गेधारा, त्यहाँ राष्ट्रिय मृगौला भन्ने पनि लेखेको रहेछ, त्यहाँ आयौँ।
हजुर।
अनि त्यहाँको औषधि पनि खाँदै गऱ्यौँ। यो फार्मेसी औषधि उहीँ चितवनमा पनि खायौँ सिडी उसमा, तर त्यहाँ 19को 20 भएन, 20को 19 भएन।
हजुर। हजुर।
अनि एकजना भाइले के भन्नुभयो भने, तपाईँ काठमाडौँ यो ठाउँमा जानुहोस्, पुरानो बानेश्वरमा, लङ्गिस्टमा।
हजुर।
अनि हामी यहाँ आयौँ, लन्जिभिटीमा हामी आयौँ।
लन्जिभिटी। हजुर।
अनि यहाँ सरको पनि औषधि हामी खाइहेरौँ त भनेर यहाँ हामीले, उहाँले हामीलाई एक महिनाको औषधि दिनुभयो।
हजुर।
एक महिना औषधि दिएपछि अनि हामीले ब्लड चेक गऱ्यौँ र अहिले म फेरि त्यो ब्लडको चेक पछि मेरो मिसेसलाई के कति प्रगति भयो भनेर मैले आफैले पनि हेरेँ र उहाँ सरलाई पनि देखाएँ।
हजुर। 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 हजुर।
अहिले तपाईँको त्यसरी चेक गर्दाखेरि तपाईँको
पहिला चाहिँ जस्तै किडनी फेल भइसकेपछि उहाँको चाहिँ ब्लड युरिया कति थियो भन्नुहोस् त?
उहाँको युरिया चाहिँ 99 थियो, अहिले तपाईँको 56 छ, भनेपछि 43 घट्यो।
हजुर। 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 अनि क्रेटिनाइन कति थियो?
अनि क्रेटिनाइन तपाईँको 2.5 थियो र अहिले 1.5 छ।
अहिले 1.5 छ है।
यसैले मलाई विश्वास छ कि अब यो घट्दै जानेछ होइन।
हजुर।
औषधि डोज पनि नपुगेको होला।
हजुर।
अहिले उहाँले फेरि औषधि राखिदिनु भएको छ र एक महिना जति फेरि खानुहोस् अनि त्यसको रिपोर्ट मलाई दिनुहोस्, त्यसमा के कति कमजोरी छ, घट्यो बढ्यो अथवा के चेन्ज गर्नुपर्ने भन्नुभएको छ होइन।
हजुर। हजुर। हजुर।
यसैले म चाहिँ यहाँदेखिको विश्वास छु म।
हजुर। अब श्रीमतीलाई कस्तो छ, उहाँलाई स्वास्थ्य अवस्था कस्तो छ?
अनि उनी पहिला जुन कालो धाबा बस्दै थियो यो अनुहारमा, अनि न्याउरो अनि नन एक्टिभ होइन जुन थियो, अहिले उनी चाहिँ अलि उज्यालो छ, उज्यालो छ।
हजुर। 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 हजुर।
अनि मलाई घरमा पनि हल्का फल्का काम उनले सघाइरहेको छिन्।
हजुर।
म अहिले बहुत खुसी छु।
हजुर।
मैले त भन्ठाने थिएँ अब डायलिसिस गर्नु पर्ला, डायलिसिस भएन भने फेरि उनको किडनी चेन्ज गर्नु पर्ला, म त अब के गरौँ के गरौँ त्यस्तो भइरहेको थिएँ।
हजुर। हजुर।
तर यहाँ आइसकेपछि मलाई यति विश्वास भयो कि अब उनी निको हुन्छन्।
हजुर। अब तपाईँ जस्तो तपाईँको श्रीमती जस्तो अरू कोही यो किडनी फेलियर भएको मान्छेले के भन्नुहुन्छ तपाईँले?
म त भन्छु तपाईँहरू योभन्दा अगाडि कहीँ उपचार गर्नु भएको छ, त्यसमा कुनै प्रगति छैन भने तपाईँ यो ठाउँमा एकचोटि सम्पर्क गरेर अवश्य नै एकचोटि यहाँको औषधि खाएर निको हुन्छ हुँदैन त्यो त रिपोर्टबाटै थाहा हुन्छ।
हजुर। हजुर।
जस्तो मेरो रिपोर्टमा अहिले निको भएको मैले देखेँ, भनौँ न दिन प्रतिदिन उनी फ्रेस हुँदै गएका छिन्, एक्टिभ हुँदै गएका छिन्, उज्यालो हुँदै गएका छिन्, मलाई काममा सघाउन थालिन्।
हजुर।
त्यसैले म भन्छु तपाईँहरू अरू औषधि खाइरहनु भएको छ, त्यस्तो उपचारमा त्यस्तो कुनै प्रगति छैन भने एकचोटि यहाँ आएर यहाँको औषधि खानुहोस्, भएन भने अनि तपाईँहरू कतै जानुपर्ने छ भने जानुहोला।
हजुर।
मलाई जहाँसम्म लाग्छ जानु पर्दैन, म चाहिँ ढुक्क छु। सायद तपाईँहरू पनि यो एकचोटि खाइसकेपछि ढुक्कै हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।